यही मुगुरा ताल छ नेपालको सबै भनिदाई। यही मुगुरा ताल छ नेपालको सबै भनिदा। कठै बरा यही झल्को किन आउँछ जर्म्या ठाउँको कठै बरा झल्को किन आउँछ, ए झल्को किन आउँछ जर्म्या ठाउँको कठै बरा। ए सम्बन्ध छ ठुलो बागमती र भरतालको सम्बन्ध छ ठुलो, ए सम्बन्ध छ ठुलो बागमती र भरतालको सम्बन्ध छ ठुलो। ए ल्याएर छ कुलो भरती ताली भन्नको लागि ल्याएर छ कुलो। कठै बरा म चाहिँ आज यो सर्लाही जिल्लाको भरततालमा छु। यहाँ देख्न सक्नुहुन्छ भरतताल र मानिसले बनाएको अति नै ठुलो ताल हो यो, सर्लाही जिल्लामा पर्छ। यहाँ तराई जिल्लाको दाजुभाइ दिदीबहिनी यहाँ आएर रमाइलो गर्छन्। यहाँ थुप्रै होटलहरू पनि छन्, यहाँ देख्न सक्नुहुन्छ। थुप्रै यहाँ डुङ्गाहरू पनि छन्, यहाँ राखिएका डुङ्गाहरू पनि छन्। यहाँ होटलहरू, यहाँ चर्काहरू पनि छ। पहिला यो चर्का थिएन, अहिले यहाँ चर्का राखिएको रहेछ। यहाँ रमाइलो गर्नको लागि यो चर्काहरू पनि छ। अहिले आज विशेष गरी अहिले मान्छे आज कम छन्। विशेष गरी यहाँ शनिबारको दिनमा अति नै चापाचाप हुन्छन्। इन्डियाबाट आउँछन् मान्छेहरू, विदेशी मान्छेहरू आउँछन् यहाँ हेर्नुको लागि। यहाँ हेर्नुहोस् ठुलो बस पनि आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ जुन यो बागमतीको पानी ल्याएर यहाँ भरतताल बनाइएको छ। देख्न सक्नुहुन्छ यहाँ नजिकै यहाँ ठुलो पुल छ। यहाँ ठुलो पुल छ। यहाँ पूर्व इलाम, झापा, काँकडभिट्टा, इटहरी, धरान र जनकपुर जाने र पूर्व पश्चिम जाने ठुलो रोड, ठुलो मेन रोड यहाँ अलिअलि देखिएको रहेछ। पुल त्यही नै हो। देख्न सक्नुहुन्छ यहाँ गाउँहरू छ, टन्नै गाउँहरू छ। आज म भरततालमा आएको छु र भरततालमा आउँदाखेरि आफ्नै जन्मिया ठाउँको रारातालको याद आएको छ र नेपालको सबैभन्दा ठुलो ताल पनि हो। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मैले आज अलिकता जाने नजाने एउटा नानो गीत गाएको छु, हजुरले चाहिँ माया गरिदिनु होला।